सबभन्दा पहिला भोट किन्ने पैसा भन्दा नि हैन मान्छेको अब एउटा विश्वास किन्नेतर्फ लागिरहेको छु म पनि हैन। मलाई नेपाली भन्ने कुरा मेरो मनमा यति धेरै गड्या छ नि, म घाँस त नेपालीमै काट्छु। अस्ति रसदीको के बिग्रेछ हात काटिएको। प्रश्न कहाँनिर हो भने नयाँ नेपालमा नयाँ शक्तिको एउटा आँखा फुटे पनि सबै नेपालीको आँखा फुटेको छैन, हामी गोर्खाली हौँ। अब प्रश्न कहाँनिर हो भने मुखमा राम राम बगलीमा बाबुराम जस्तो कुरा भइरहेछ अरे यहाँ, तर यो होइन। अनि अब हाम्रो सानसानो भाइ बहिनीहरू कट्टु लाएर अब त्यसले देश विकास गर्छु भनेर त सुहाउँदैन, कोहीले पनि पत्याउँदा पनि पत्याउँदैन नि त।
एकदम सुहाउँदैन, पत्याउँदैन।
त्यही भएर यो थोप्रा उमेर होइन अनि यी चिजहरूले चाहिँ कमेडीमा असर गर्छ।
तपाईँ
सुरुमा कन्टेन्टले साथ दियो मलाई होइन, त्यसपछि अनुहारले खासै साथ दिएन भन्दा नि हुन्छ।
एकदम
अनुहार नै हुन त एउटा हिसाबमा हाँसो लाग्यो होला मेरो अनुहार हेरेर पनि होइन। गोर्खाबाट आयो एक एक कुरा जोड्यो भन्नु होला भन्नुभएको थियो होइन। अब देश जोडेकै गोर्खाकोले हो।
स्वागत छ पूर्ण मिडियामा।
धन्यवाद।
के छ जिन्दगानी कसरी चलिरहेछ? चर्चा परिचर्चा चलिरहेको छ। एउटा गोर्खाली ठिटो राजधानीमा एउटा उद्देश्यले छिरेको ठिटोको अहिले आकस्मिक चर्चा छ नि त। तपाईँको प्रतिभाको चर्चा छ, कदरको प्रतिभा कदर गरेर चर्चा छ। जिन्दगानी कसरी चलिरहेछ? कमेडी रहेछ जिन्दगानी, के लाग्छ तपाईँलाई?
जिन्दगानी त दर्पण छाया नै हो, वञ्चन हो।
छोड्दैन ल।
जिन्दगानी अब चलिरहेछ रमाइलो। कस्तो छ भने अब कमेडी च्याम्पियन चलिरहेछ एउटा हल्ला हो, अनि अन्तिम परीक्षा आउँदैछ।
चलिरहेछ, धुमधडाका छ
अन्तिम परीक्षामा सिट चल्नु पनि पाइँदैन भन्ने सुनिरहेको छ होइन।
एकदम।
त्यही हिसाबले अब सबैजना मिलेर एउटा अभियान उठायौँ, लागिरहेछ।
आज विशेष पत्रकार सम्मेलन भेटघाट एउटा सरसल्लाह पनि भयो कार्यक्रममा छौँ हामी होइन। गोर्खाको एउटा कलिलो ठिटो राजधानी छिरेर त्यो कोलाहलमा, यति कोलाहल भिडमा छिरेर एउटा पहिचान छुट्टै बनाउनु भएको छ क्या। अहिले टप 4 कमेडी च्याम्पियनमा हुनुहुन्छ। चर्चा त त्यति नै, सबैजना राम्रो आर्टिस्ट हुनुहुन्छ, जति पनि चारजना हुनुहुन्छ वान अफ the बेस्टै हुनुहुन्छ, सबैजना बेस्ट हुनुहुन्छ कि। त्यो बेस्टबाट पनि बेस्ट बेस्ट निकाल्दै त्यो हिरा निकाल्ने कार्य भइरहेछ। हामीलाई चाहिँ आशा छ सन्तोष एउटा हिरा बन्छ, बनेर निस्किन्छ भन्ने आशा छ। कस्तो लाग्छ तपाईँलाई? कतिको आशा, काम गरेपछि आशा त हुन्छ नै, तर मनमा भित्री हुन्छ नि म हुन्छु है विजेता त्यो टाइपको चाहिँ
अब आजको एउटा होइन भेटघाट कार्यक्रममा एक किसिमको सबै अग्रजहरूको अभिभावकहरूको कुरा सुन्दा चाहिँ ल है मैले जितेँ भन्ने चाहिँ एउटा मनमा छ। त्यो एउटा हौसला एकदम बढेर गएको छ होइन। सायद यो निरन्तर हुने भने जितको लागि धेरै टाढा छैनौँ हामी जस्तो चाहिँ लाग्छ मनमा। त्यो त अब हेर्दै जाउँ, समय कसले लेखेको छ।
के हुन्छ होइन, भोलि के हुन्छ कसले लेखेको छ। तर इतिहासको पाना पल्टाएर हेर्दा हरेक युद्धमा गोर्खालीले जितेको इतिहासको पानामा अहिलेसम्म कोरिएको छ। तर हामी सबै नेपाली हो, नेपालीको जितै हो। तर जसले जिते पनि हामी हाम्रो जित हो क्या होइन, हाम्रो कलाकार हो, हाम्रो जित हो। तर सन्तोषको आशा चाहिँ हामीले पनि बोकेको छौँ। हामीले गर्ने ठाउँमा कसरी गर्ने के छ होइन। सन्तोषको पर्फर्ममा पनि एकदमै राम्रो हुँदै रहेछ, चर्चा छ होइन। जस्तै टप 4सम्म आइपुग्दा चाहिँ अब हुन्छ नि भोट अपिल गर्नै पर्दा कसरी गर्नु, तपाईँले कतिजना त थाहा नहोला होइन। यो हाम्रो जति जति पनि मिडिया छ उहाँ यो मार्फत भन्दा पनि सजिलो हुन्छ नि, तपाईँले चाहिँ भन्नुहोस्।
नमस्कारै भन्न चाहन्छु सबभन्दा पहिला त मलाई अहिलेको अवस्थामा अत्याधिक भोटको आवश्यकता परेको छ होइन। अब भोट झन्झट छ नै, प्रभु पे एप नयाँ एप्लिकेसन हो, त्यो डाउनलोड गर्नुपर्छ। त्यसमा अब एउटा फ्री भोट हुन्छ, त्यो फ्री भोट पनि मेरो लागि ठुलो हेल्प हुन्छ होइन। अनि त्यो बापत पैसा तिरेर पनि भोट हाल्न मिल्छ। त्यसको लागि मोबाइल ब्याङ्किङबाट ब्याङ्क एकाउन्टबाट फन्ड लोड गरेर अनि त्यसपछि त्यो भोट गर्न सकिन्छ। अनि भोटका लागि अब अरू उपाय नै छैन, त्यो छ होइन। अनि अहिले चाहिँ हामी अब सानोतिनो फन्ड कलेक्ट गरेर पनि भोट हालिरहेछौँ, एउटा व्यक्तिलाई जिम्मा लगाएर भनौँ न, त्यो गरेर अहिलेसम्म अगाडि बढिरहेको छ।
जस्तै यो कार्यक्रम इभेन्टहरूमा यस्ता पर्फर्महरूमा चाहिँ जस्तै अवार्डमा होस्, किन्ने लिने दिने विचार छ भन्ने सोचिन्छ, त्यो कहाँसम्म सत्य हो। तर सन्तोष एउटा साधारण परिवारमा जन्मेको केटोसँग त्यति धेरै पैसा छैन भोट किन्नलाई, अवार्ड किन्नलाई, मान्छे किन्नलाई होइन। त्यसमा चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो अब
त्यो खेल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खेल होला नहोला त्यो आफ्नो ठाउँमा होला होइन, हामी पनि अब त्यहीमा अब सहभागी मान्छे हो। अब सबभन्दा पहिला भोट किन्ने पैसा भन्दा नि होइन मान्छेको अब एउटा विश्वास किन्नेतर्फ लागिरहेको छु म पनि होइन।
एकदम
अब एउटा विश्वास जित्न सक्यो भने लगभग अर्को जित पनि नजिकिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन।
अब यो एक हिसाबले त जसले जिते पनि एउटा कमेडीको जित नै हो अन्तिममा हुने त। त्यसमा पनि अब म छु भने अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच हो र सबैको साथ छ मलाई होइन, त्यो भएर म एउटा हौसलाको साथ अगाडि बढ्दैछु। अब हेरौँ कतिसम्म अगाडि बढ्न सकिन्छ भन्ने कुरा मात्रै हो।
तपाईँको लाइफमा चाहिँ त्यो अनुभव गर्दा रुवाउनलाई सजिलो कि हँसाउनलाई? जस्तै हामीलाई चाहिँ रुवाउन सजिलो, किनकि सजिलो भन्छ कसैलाई एक थप्पड हान्यो, एक वचन तुच्छ भने ऊ रोइदिन्छ, उसलाई दुःख लाग्छ क्या। तर हँसाउनलाई निकै गाह्रो छ। तपाईँलाई के लाग्छ?
सिचुएसन हो एउटा होइन, अब कुन अवस्थामा छ मान्छे, अब भनौँ न एउटा खुसी भएर हिँडिरहेको छ मान्छे भने फ्याट्ट केही बोल्यो भने खुसी हुन पनि सक्छ होइन।
एकदम
अब कोही हाँसिरहेको छ, एकदम हाँसोमा छ भने अब उसलाई रुवाउन कति गाह्रो होला त अब है। यस कुन सिचुएसनमा छ मान्छे त्यो अनुसार हाँसो, त्यो आँसु भन्ने एउटा हुन्छ होला। अनि जे होस् दुइटै गाह्रो चिज हो, हँसाउन पनि गाह्रो छ, रुवाउन पनि गाह्रो छ।
रुवाउन पनि गाह्रो छ। त्यस तपाईँलाई अब तपाईँहरूको भित्र कन्टेन्ट क्रिएट गर्दा जस्तै एउटा कथावस्तुलाई पक्कै पनि लिनुहुन्छ, समेट्नुहुन्छ, पहिला कन्सेप्ट हुन्छ, त्यो कन्सेप्टभित्र सेक्सुअल टाइपको डबल मिनिङ टाइपको छाडा छाडा टाइपको होइन, अन्त अपराधमा यो संसारमा अपराध, इमोसन र सेक्सुअल कन्टेन्ट बिक्ने हो क्या होइन, त्यो टाइपको कन्सेप्ट कन्टेन्ट बनाउन पाउँछ पाउनु तपाईँले यो कम्पिटिसनभित्र च्याम्पियनभित्र चाहिँ
जस्तो अब डबल मिनिङ भने कस्तो खालको, त्यसले सही अर्थ पनि दिइरहेछ होइन, त्यो एउटा गलत अर्थ होला तर त्यसको हुन्छ नि मूल उद्देश्य अथवा मूल अर्थ चाहिँ सत्य अथवा कुनै सन्देशमूलक छ भने त्यो पाइन्छ नै होइन।
पाइन्छ।
तर अब कुनै अर्थ नै छैन, त्यसै हँसाउनको लागि जबरजस्ती भने जस्तो हो भने त्यो पाइँदैन पनि र राम्रो पनि हुँदैन।
डबल मिनिङ जस्तो एउटा केही समय भोगटे भन्ने गीत आयो, त्यो भोगटेले ठाउँ पनि ओगटे भन्ने आयो, त्यो कन्सेप्ट हेर्दाखेरि एउटा महिलाको एउटा छातीसम्मको कल्पना गरिएको र टिकटक पनि धेरै आयो डाइरेक्टली भन्दाखेरि, अनि कतिसम्म असर पर्छ बोल्दा पर्दैन, तर त्यो कुनै रूपले लिँदा भोगटेको रूपमै त्यो ठुलो पाक्यो त्यो भोगटे रुखलाई ओगट्यो क्या, त्यो त्यस्तो टाइपको कन्सेप्टमा हिँड्न पाउँछ पाउनु तपाईँको दायरा हुन्छ
दायरा हुन्छ हाम्रो, एकदम दायरा हुन्छ होइन। अब त्यो एउटा फ्यामिली सो नै हो, त्यो अब टेलिभिजनबाटै कास्ट हुन्छ होइन, त्यो भएर चाहिँ त्यस्तो हुँदैन नै।
एकदम
डबल मिनिङ भन्नाले अब कस्तो खालको हुन्छ नि, एउटा सन्देशमूलक तरिकाले गइरहेछ भने त्यो कोही ठाउँमा छुट हुन सक्ला, तर त्यस्तो त्यो यो पाइन्छ है भनेर चाहिँ लेखेको हुँदैन।
चाहिँ जानु पऱ्यो होइन।
त्यो आफूले एउटा कन्टेस्टेन्टले मिलाएर कुन सन्दर्भमा कुन सुहाउँछ त भनेर राख्ने कुरा मात्रै अलग हो, नत्र त्यो पाइँदैन।
यति बेला कमेडी च्याम्पियनभित्रै एउटा कुनै तपाईँको पर्फर्मको एउटा सानो टुक्रा कुनै हामीले हेर्न अथवा सुन्न देख्न सकिन्छ अहिले चाहिँ राइट now चाहिँ क्यामेरामा के छ त्योभन्दा बाहिरको एउटा कुनै, किनकि सन्तोष थापा भनेपछि कमेडी च्याम्पियनबाट आएको भएपछि एउटा केही न खोज्छ नि त, अब सिङ्गर भएपछि एउटा गायिका गीत त चाहनु थियो अडियन्सले, होइन, त्यो कारणले।
त्यो अब कस्तो छ भने यो सबसे ठुलो समस्या यही हो कि केही जाओस् न, के जाने त अब क्या, ए केही जाओस् न त।
किनकि सिङ्गर भएको भए अथवा नायक भएको भए हामीले डायलग अथवा एउटा गीत त अनुरोध गर्नै पर्छ क्या।
जस्तै सिङ्गर भएको भए अब जुन गीत गाइदिए पनि भयो नि डायलग, आफ्नो चलेको एउटा गीत गाइदिए भइगयो होइन।
एकदम एकदम
जोक भन्ने कुरो कस्तो हुन्छ भने एकचोटि हाँसेको जोकमा फेरि हाँस्न मन लाग्दैन अडियन्सलाई होइन।
एकदम
नयाँ जोक अब हामी लेखेर राख्यो त्यही माथि अझै कम्पिटिसनमै छौँ, उताको लागि पनि त छुट्याएर राख्नु छ भन्ने कुरा हुन्छ।
क्रिएट गर्नै पर्छ,
अनि त्यो भएर कस्तो यो कुरा चाहिँ एकदम अस्ति डिस्कस पनि परिरहेको थियो हाम्रो त्यहाँ होइन, ए जोक जाओस् न भन्ने कुरा चाहिँ अलिक कुनै हो कि होइन भन्ने चाहिँ अब तपाईँहरूको हुने कुरा त स्वाभाविक नै हो होइन।
गाह्रो छ।
एउटा कमेडियन हो अरे भनेपछि अब त्यो भएपछि एक दुईवटा जोक जाओस् नि त भन्ने कुरा त एकदम नर्मल। गायकहरूलाई चाहिँ अब कस्तो सजिलो हुन्छ भने आफ्नो गीत हुन्छ क्या, अब उनीहरूले त स्टेजमा गर्ने पनि त्यही पुरानै गीत नै हो, नयाँ गीत निकालेर गएर गाउने होइन।
एकदम एकदम नायकलाई त्यो फिल्ममा चलिसकेको फिल्म डायलग बोल्न इजी हो होइन,
त्यो भएर चाहिँ अब यो कुरा चाहिँ लास्टै नै गाह्रो हुन्छ,
गाह्रो पर्छ, छालै काटे जस्तो गाह्रो, दुखे नै जस्तो, नुनै चर्के जस्तो होइन।
छालै काटेर नुनै छर्केको जस्तो हुन्छ।
ओके, एउटा टप फोरमा एन्ट्री तपाईँको सिलेक्ट भएपछि मम्मीलाई आफ्नो जन्म दिने आमा त सबैभन्दा ठुलो, आमा भन्ने शब्द नै काफी छ कि त्यो शब्दभन्दा ठुलो माथि कुनै पनि शब्द छैन होइन। मम्मी बाबालाई फोन गर्नुभएको कि यहीँ काठमाडौँ हुनुहुन्छ कि स्टिल हुनुहुन्छ?
गरेँ होइन होइन, गोर्खामै गरेको छु। अनि अब हिजोकै कुरा गरौँ न, हिजो मेरो एपिसोड थियो, हेरेपछि फोन गर्नुभयो। अब त्यति धेरै बुझ्नु त हुँदैन, बुझ्नुहुन्न होइन, कस्तो हुन्छ भने अब तैँले हँसाइस् भन्ने मात्र हुन्छ। अनि अब त्योभन्दा नि अब कस्तो हुन्छ नि छोरोहरूको चाहिँ अब ए कपाल पालिरहेको छ त हेर दुब्लाएर खाँदैन क्या हो भन्ने अब त्यस्तोतिर हुन्छ होइन कुरा चाहिँ। अब जस कमेडी यस्तो गर्यो उस्तो गर्यो भन्ने त हुँदैन। जोस टिभीमा आइरहेको छ छोरो होइन, अब घरमा बसेर हेर्नु पाइरहेको छ, त्यो छुट्टै एउटा छ होला जोन होइन। भए पनि अब कस्तो त्यो हुन्छ नि दुब्लाएछ, यस्तो कपडा लाएर किन हिँडेछस् भन्ने कुराहरू हुन्छ नि, अझै पनि त्यो नै हुन्छ होइन फोन गरेर। जस हँसाइस् रमाइलो गरिस्, एउटा खुसी हुनुहुन्छ।
किनकि जन्म दिने आमाको सबैभन्दा ठुलो साथ भन्ने छ, आशीर्वाद भन्ने त्यो उहाँकै आशीर्वादले तपाईँ यहाँसम्म हुनुहुन्छ, उहाँले जुन साथ देखाउनु भयो होइन।
हजुर।
किनकि आमाले कतिको हुन्छ नि फोन गर्दा कति भावुक टाइपको हुन्छ नि, बाबु तैँले यस्तो खाइस् अघि नै भन्नुभयो नि। अब जहिले पनि आफ्नो छोरा चाहिँ जति ठुलो भए पनि उहाँको रूपमा नजरमा एकदम बच्चै हुनुहुन्छ, बच्चै देख्नुहुन्छ कि उहाँले, त्यो कारणले केयर गर्नुभएको होला होइन सायद तपाईँले। अरू के छ प्लानिङ? अब मतलब हुन्छ नि यसलाई नै जिताउनलाई के कस्तो अरू के अपनाउनु पर्ने हुन्छ सूत्र केही थाहा छ तपाईँलाई? अब विज्ञापन भयो, प्रमोसन त आफ्नो ठाउँमा भयो, अरू केही सूत्रहरू हुन्छ नि त, टेक्निक त लगाउनु पऱ्यो, गेम जित्नु छ होइन, सर्ट मात्रै हानेर भएन भलिबल त पक्कै पनि खेल्नु भयो होला, गोल मात्रै हानेर भएन होइन, टेक्निकहरू छ, पोलमा ठोकेला फेरि त्यो टेक्निकहरू के के एउटा हुन्छ सोच त हुन्छ नि त तपाईँको एउटा यो टाइपले चाहिँ म गर्नुपर्छ है, अब अगाडि बढ्नुपर्छ भन्ने।
हजुर। अब यस्तो छ, अब 85 मिनट भइसक्यो लगभग गेमको फुटबलमा भनौँ होइन। अब कुनै उपाय छैन भनौँ अथवा आफ्नो मनमा आइडियाहरू छ, तर त्यो भित्र अब फुटबल ग्राउन्ड बाहिर गएर कुनै टेक्निक लाएर जित्छु भन्ने छैन होइन। अब भित्रै खेल्नु पऱ्यो, सकेसम्म राम्रो खेलौँ भन्ने कुरा हो। बाहिरबाट हुटिङ राम्रो आओस् अथवा सपोर्ट राम्रो आओस् भन्ने मेरो चाहना हो। सपोर्ट भनेको भोटै हो, सबैजनाले राम्रो भोट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ के लाग्छ नि, कमेडी फिल्डमा तपाईँ इन्ट्री गरिसक्नु भयो, त्यो चेहरा अनुहार हुन्छ नि, थोपडा भन्छ सिधै कुरा, अब अहिले अडियन्सको भाषामा थोपडाले कतिको हेल्प गर्दो रहेछ त्यो हुन्छ नि।
हजुर। थोप्रा
अब मान्छे हेर्दा एकदम अनमोल केसी टाइपको छ, कमेडी गर्दा त्यति सुट नगर्ला होइन, सुटेड बुटेड भएर ऱ्याप हान्दा नसुहाउला, ऱ्याप गीत गर्दा हिपहप हान्दा सुहाउँदैन पक्कै पनि, तर थोपडाले कतिको सपोर्ट गर्छ तपाईँलाई के लाग्छ?
हो, थोपडाले एकदम हेल्प गर्छ फेरि। जस्तै कस्तो कुरा गर्छु म भने, कुनै पनि एउटा मेच्योर्ड देख्ने मान्छेले देश विकास गर्ने कुरा गर्यो भने सुहाउँछ कि सुहाउँदैन? मजाले सुहाउँछ नि।
सुहाउँछ, सुहाउँछ।
अनि अब हाम्रो सानसानो भाइ बहिनीहरू बट्टु लाएर अब त्यसले देश विकास गर्छु भनेर त सुहाउँदैन, कोहीले पनि पत्याउँदा पनि पत्याउँदैन नि त।
एकदम सुहाउँदैन होला, एक्ज्याक्टली पत्याउँदैन।
त्यही भएर यो थोपडा, उमेर होइन, अनि यी चिजहरूले चाहिँ कमेडीमा असर गर्छ नि।
तपाईँलाई अब मैले तपाईँलाई सिरियसली कुरा त यो तपाईँ फिल्म गरिरहेको छ, तपाईँ चलचित्र क्षेत्रमा नायकै बन्छु भन्ने भयो, तपाईँ स्मार्ट देखिनुहुन्थ्यो, त्यही टाइपका हुन्थ्यो, तपाईँलाई कमेडी च्याम्पियनभित्र इन्ट्री तपाईँलाई आफ्नो अनुहारले साथ दिएको जस्तो लाग्छ लाग्दैन? मतलब त्यो
अनुहारले भन्दा पनि अब सुरुमा कन्टेन्टले साथ दियो मलाई होइन, त्यसपछि अनुहारले खासै साथ दिएन भन्दा नि हुन्छ।
एकदम
अनुहार नै हुन त एउटा हिसाबमा हाँसो लाग्यो होला मेरो अनुहार हेरेर पनि होइन, अनि त्यो एउटा जोक पनि भयो होला त्यहाँ। अनि जस कन्टेन्टले साथ दियो सुरुमा, टिमले पनि अब भनौँ न एक हिसाबको, म त नर्सरीबाट छिरेको त हो कमेडी च्याम्पियनमा त। अनि अब गर्दा गर्दै गर्दा गर्दै सिकाएर अब यो अवस्थासम्म ल्यायो। मभन्दा पनि टिम पनि बढी खुसी होला।
आशा बोक्नु भएको थिएन होला है, यति टफ फोसम्म म यहाँ चाहिँ युद्ध लड्दै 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 पृथ्वीनारायण शाह जस्तो हुन्छ, पहिला नुवाकोट हान्दै हुन्छ नि, किर्तिपुर हान्दै हान्दै लास्टसम्म आइपुग्नु भयो नि जहाँसम्म लाग्छ, त्यो टाइपको आशा गर्नु भएको थिएन तपाईँले?
कस्तो थियो भने मेरो उद्देश्य भनेको चाहिँ फिजिकल कटाउनु थियो, फिजिकलमा सिलेक्ट हुनु थियो, अनि सपना चाहिँ टप 4 थियो क्या होइन।
ओके ओके
अस्ति कुरा पनि भएको थियो त्यहाँ, मैले उमा पनि भनेको थिएँ त्यो फिजिकलको थोरै बाइटमा भनेको थिएँ होइन। अनि म चाहिँ टप 4सम्म पुग्नु पाएँ भन्ने मेरो एउटा सोच थियो।
सोच थियो, त्यो सपना चाहिँ पहिलो सपना चाहिँ पुरा भएको छ तपाईँको।
अब टप 3मा गयो भने म एउटा सपनाभन्दा माथि हुन्छु जस्तो चाहिँ मलाई लाग्छ क्या।
तपाईँको सपना चाहिँ टप 4मा पुग्ने थियो, टप 4मा पनि पुग्नुभयो। अब टप से टप कम्पिटिसन हुन्छ तपाईँसँग त्यस्तै चारजना यसो धुरन्धर छन् क्या, कमेडीको धुरन्धर।
हजुर।
अब चाहिँ योभन्दा अगाडि टप 3मा जानलाई चाहिँ तपाईँले कस्तो खालको कन्टेन्ट दिनुपर्ने हुन्छ होइन, कसरी अगाडि बढ्नुहुन्छ?
कन्टेन्ट चाहिँ अस्तिको कन्टेन्ट हो टप 3को लागि होइन, पानीवाला कन्टेन्ट दिएको थिएँ मैले टप 3को लागि। अब त्यो कन्टेन्ट एक हिसाबमा त्यसले सपोर्ट गर्छ होला होइन, अब किनकि एक हिसाबमा अलिअलि अर्ग्यानिक भोट तान्छ होला त्यसले होइन जस्तो। तर मेन के हुन्छ भने अब भोट नै भइदिन्छ क्या सबै, 100% जजमेन्ट नै अब भोटबाट हो होइन। कताको जाने अब कन्टेन्ट खोज्न जाने कि भोट खोज्न जाने कि भन्ने चाहिँ भइरहेछ होइन। अनि
अब तपाईँको जुन चाहिँ दुईवटा कन्टेन्टले, जुन चाहिँ एउटा टिचर कन्टेन्ट होइन थियो नि, जुन चाहिँ त्यो र यो पानीवाला चाहिँ एकदम हाइपमा छ, सन्तोष चाहिँ अब विनरै हुनुपर्छ भन्ने खालको कुराहरू यो तपाईँको पर्फर्मेन्स देखेर आम दर्शकहरूले, अडियन्सहरूले मेबी तपाईँलाई धेरै नै भोट पनि सपोर्ट पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब त्यो पुरानो भइसके पनि तर त्यो भनेको एकदम मान्छेको बस्न मुटुमा बस्न सफल कन्टेन्ट त्यसलाई मानिन्छ तपाईँको।
हजुर
त्यसबाट तपाईँले यसो अलिकति दर्शकहरूलाई तपाईँ एउटा कमेडियनसँग इन्टरभ्यू गरिरहँदा तपाईँले कमेडी नगर्दाखेरि मजा नहोला होइन, त्यसबाट तपाईँले दुइटैबाट एक टुक्का चाहिँ तपाईँले एकदम त्यहाँबाट जुन चाहिँ राम्रो चाहिँ छ नि त्यसबाट जानु पर्यो।
हजुर हजुर हजुर। अब अस्तिकोमा पानी कतिजनाले हेर्नु भइसक्यो होला त्यो होइन। पानीमा के थियो भने म चाहिँ पानी बेच्ने मान्छे हुन्छ, मलाई पानीको बारेमा जम्मै थाहा हुन्छ होइन। अब सूर्यको तातोले बाफ बनाउँछ, बाफले बादल बनाउँछ, बादलले बुढी मन्त्री बनाउँछ, यो मेरो थियो एउटा होइन। अनि अब पानी बेच्दा एकदम फाइदा छ क्या अब होइन। काठमाडौँ बस्ने मान्छेलाई भनौँ न, पानी बेच्ने मान्छेले घरबेटीसँग भाडा माग्नु पाउँछ क्या, पैसा माग्नु पाउँछ। अनि पानी बेच्ने मान्छे यस्तो हो कि अब उसले पानी कार्यालयमा, खानेपानी कार्यालयमा पनि पानी पुऱ्याउँछ होइन। म पनि पुऱ्याउँथेँ, तर जहिले ढिलो लान्थेँ, किन ढिलो ल्यायो भन्थ्यो, मैले सेम टु you भन्थेँ अनि हिँडिदिन्थेँ मैले। अनि त्यो भयो। अब गोर्खाबाट आयो, एक एक कुरा जोड्यो भन्नु होला भन्नुभएको थियो होइन। अब देश जोडेकै गोर्खाकोले हो होइन। म पानी बेचेर फुर्ती लाउनु नपाउने, कालो पानी बेचेर त फुर्ती लगाइरहेको छु भन्ने होइन। अनि टिचरको चाहिँ अब टिचरको एउटा क्यारेक्टरै रमाइलो थियो। यो कहाँबाट मैले अब सोचेर लिएर आएँ होइन, आफैले बनाएँ। अब एकदम अब मेरो त्यतिखेर टपिक के थियो भने स्कुलको टपिक थियो। स्कुलको टपिकमा के गर्ने त, सबै गरिसकेका छन् मान्छेले। अब स्कुलको संस्थापकदेखि लिएर अब सरकारी स्कुल, प्राइभेट स्कुल सबै गरिसक्यो, अब के गर्ने त भन्दा एउटा क्यारेक्टर गर्ने, त्यसका दुःखहरू व्यक्त गर्ने भन्ने कुरा भएर चाहिँ मैले त्यो बनाएको थिएँ। अनि नमस्कार कक्षा भन्ने एउटा थियो। अनि त्यसको जोक त अब पहिले हो, 6-7 महिना लगाइसक्यो होला, त्यो बिर्सी पनि सकेँ मैले लगभग होइन। ए कस्तो थियो भने, चाहिँ म नेपाली टिचर है मास्टर, अब बुढी नेपाली टिचर, मलाई नेपाली भन्ने कुरा मेरो मनमा यति धेरै गड्या छ नि, म घाँस त नेपालीमै काट्छु। अस्ति रसो दीर्घ के बिग्रेछ हात काटिगयो, यो थियो एउटा डाइलग होइन। मैले बिर्सेँ तर त्यो लगभग होइन, एकचोटि हेर्नै पर्छ होला, कुन तल कुन माथि कुन तल माथि होइन। अब सायद भोट पाएँ भने पुरै सेट लिएर आउँछु अर्को हप्ता भन्न चाहन्छु।
Okay, thank you so much. सफल रहोस् तपाईँको यात्रा। आशा धेरैजनाले बोक्नु भएको छ, लाखौँ अडियन्सले। त्यो आशा पक्कै पनि निराशा नहोला, नहुन हुन पनि नदिनुहोस् तपाईँले। आगामी दिनमा अझै तपाईँको इनर्जीको आशा गर्नुभएको छ होइन। Thank you so much time दिनुभयो। भोटिङ कोड चाहिँ 17।
17 प्रभु पे एप डाउनलोड 17मा ट्याक्क झुक्किनु होला, फेरि एकचोटि हेरेर रिचेक गरेर ट्याक्क हान्नु होला।
Okay okay, thank you so much sir, thank you.
एकचोटि कमेडी पाराले भोट मागिदिनु न।
कमेडी जान भोट गरिदिउँ है, के के हो भनौँ भने अब सबै मभन्दा ठुला छन्, त्यही भएर भोट गरिदिन चाहन्छु। मेरो भोटिङ कोड 17। अब एकचोटि भोट हालिदिनु भने अर्कोचोटि माग्दिनँ, लास्टचोटि भोट हालेर टप 3 पुऱ्याइदिनु होला। धन्यवाद।
ल।
म कमेडी च्याम्पियनमा आएपछि भोट माग्दै गर्दा डाक्टर बाबुराम भट्टराई हाम्रो पूर्व प्रधानमन्त्रीले थाहा पाउनु भएछ। त्यसपछि उहाँको भनाइ के थियो रे भन्ने कुरा चाहिँ मैले मात्र सुनेको भएर म हजुरहरूलाई पनि सुनाउन चाहन्छु त्यो कुरा। प्रश्न कहाँनिर हो भने नयाँ नेपालमा नयाँ शक्तिको एउटा आँखा फुटे पनि सबै नेपालीको आँखा फुटेको छैन, हामी गोर्खाली हौँ। अब प्रश्न कहाँनिर हो भने मुखमा राम राम बगलीमा बाबुराम जस्तो कुरा भइरहेछ रे यहाँ, तर यो होइन। जब सन्तोष भाइलाई भोट चाहियो रे भनेर एउटा मैले खबर पाएपछि हिसिलाजीले पनि मलाई भन्नुभयो, बाबुरामजी सन्तोष भाइ हामीले आफ्नै ठाउँका रहेछन्, अब उहाँलाई पनि त हामीले एउटा तरिकाले अगाडि बढाउनुपर्छ भनेको थिएँ। हिसिलाजीले पनि तपाईँ आफ्नो तरिकाले बढाउनुहोस्, म आफ्नो तरिकाले बढाउँछु र छोरी ज्वाइँ पनि आफ्नो तरिकाले लाग्नुहुनेछ, अब नाति नातिना पनि आफ्नो तरिकाले लाग्नेछन् भन्ने हाम्रो भनाइ हो भन्नुभएको थियो। जसरी सन्तोष थापा अहिले स्टेजमा आफ्नो तरिकाले अगाडि बढ्दैछन्, त्यो गाह्रो कुरा हो। जसरी हामी जङ्गल फाँडेर पनि एउटा तरिकाले अगाडि बढेका थियौँ, त्यो हिसाबले नै अगाडि बढेका हुन्। दुःख छ, कष्ट छ, तपाईँहरूले प्रचण्डजीलाई चिन्नुहुन्छ, उहाँ मेरो सहमित्र हुनुहुन्छ। उहाँ पनि जनआन्दोलनमा हामीसँगै लड्नु भएको हो। उहाँको साथ पहिला पनि थियो, अहिले पनि थियो र अहिले पनि हुनेछ, भोलि पनि हुनेछ भनेर मैले एउटा मन्दिरमा भाकल गरेको छु। त्यही भएर म के भन्न चाहन्छु भने गोर्खाली हुनुहुने उहाँलाई हामीले एक प्रकारले अगाडि बढाउनुपर्छ। यो हामी सबै अभिभावकको धर्म हो, तर धर्मको कुरा नगरौँ, यहाँ वाद विवाद पनि हुनसक्छ फेरि। त्यसकारण म के भन्न चाहन्छु भने सबै मिलेर जसरी अस्ति मलाई बाबुरामजी तपाईँको देशबाट राष्ट्रिय कलाकार 5 जना ल्याउनु भन्नुभयो, म बोल्न नसकेर चुप्प लागे, किनकि गोर्खामा प्रतिभा नजन्मिएका होइनन्, त्यसलाई डल्लाले किचेका छन्, थिचेका छन् र माथिबाट तान्ने अभिभावकहरू नभएका कारणले अगाडि बढ्न सकेका छैनन् भनेर मैले भन्न सकिनँ, किनकि म पनि एउटा अभिभावक थिएँ। र अबको क्रममा हामीले एउटा अभिभावक भएर हात बढाउनुपर्छ, त्यो प्रतिभा थिचेका डल्ला फुटाउनुपर्छ भनेर मैले पनि आफ्नो तरिकाले सोचेको छु। त्यो कारणले अब हामी एउटा प्रतिभालाई अगाडि बढाउनुपर्छ, भोलिका उम्रिँदै गरेका प्रतिभाले हात समाउने ठाउँ पाउन् भन्न चाहन्छु र सबैजनाले प्रभुको एप डाउनलोड गरेर भोट गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। धन्यवाद।